1,05,000। अच्छा, चारवटालाई 1,05,000।
1,05,000।
यो घरको लागि पाल्नलाई हो?
होइन, काट्ने हो।
ए ल, हुन्छ ल। ल साथीहरू, हाम्रो दाइले चारवटालाई 1,05,000मा ल्याउनु भयो। ल हेर्नु पाडा, ल हेर्नु 1,05,000मा चारवटा। ल हेर्नु है साथीहरू, ल हेर्नु चारवटा, यो चारवटालाई 1,05,000। मुर्रा जातको हरियाणाको पाडा 1,90,000मा लास्ट दाम। ल हेर्नु साथीहरू, पाडा भनेको ल हेर्नु 4 वर्षको पाडा 1,90,000को पाडा। ल हेर्नु साथीहरू, यो बजारमा भनेको यस्तो यस्तो पाडाहरू पाइन्छ। तपाईँहरूलाई चाहिएको छ भने ओहो, हाम्रो भाइरल सर आउनुभएछ। सर नमस्ते है, नमस्ते, जय नेपाल।
नमस्ते, नमस्ते।
आज के के लिएर आउनुभयो?
आज यो दुईटा, एउटा परेला एउटा भैँसी लिएर आएको छु।
यता अलि यता ल्याइदिनु, तपाईँको त राम्रोसँग बनाउनु पर्यो नि। हाम्रो एकदमै भाइरल हुनुहुन्छ यो व्यापारी भनेको, मुर्गियाबाट आउनुहुन्छ।
ल यसलाई 1,10,000 हो ट्याक्कै।
के के हुन् दुईटा भनिदिनु न।
एउटा नब्याएको पाडी, एउटा बिहाको भैँसी।
एउटा बिहाको एउटा नभए दुइटै थारो हो। ल साथीहरू हेर्नुहोस्, दुइटालाई ठिक्क रेट भनिदिनु।
एकदम दिने दाम 1,10,000 दुईटा।
1,10,000। ल हेर्नु साथीहरू, यसलाई र यसलाई हेर्नुहोस् है साथीहरू, दुइटै थारो हुन्। ए कति हजार माग्नुभएछ सर भनिदिनु न यसलाई ठिक्क।
20,000 माग्नु।
20,000 माग्नुभएछ, थारो हो। ल सर धन्यवाद, सर धन्यवाद। ल यो भैँसीलाई भनेको ल हेर्नु 20,000 माग्नुभएछ साथीहरू है, 20,000। हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आज म हाम्रो देश नेपालको तराईमा लाग्ने सबैभन्दा ठुलो र सस्तो भैँसी बजारमा आएको छु। साथीहरू, खास गरी यो भैँसी बजार रूपन्देही जिल्लाको लुम्बिनीदेखि 3-4 किलोमिटर पश्चिममा हरेक हप्ताको सोमबार लाग्दछ। साथीहरू, आज 2082 पुसको 28 गते लागेको यो भैँसी बजारमा मैले तपाईँहरूलाई खास गरी यो भैँसी बजारमा रेटहरू भाउहरू के कस्तो छ र यहाँ कस्ता कस्ता भैँसी पाडा राँगा दुधारू आएका छन् र यहाँबाट अल नेपालभरि लिएर जाने सिस्टम के हो र अन्य यो बजारका जानकारीहरू तपाईँहरूलाई गराउनेछु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। अब भने म यो भैँसी बजारको भित्र गएर तपाईँहरूलाई रेट भाउहरू सोधेर कस्ता कस्ता भैँसीहरू आएका छन् सबै तपाईँहरूलाई अपडेट गराउनेछु। साथीहरू, यतिखेर म भैँसी बजारको भित्र गइसकेको छु। अब भने मैले तपाईँहरूलाई यो भैँसी बजारमा यसरी सर सोधेर धेरैभन्दा धेरै अपडेट गराउनेछु। सर नमस्ते। नमस्ते हजुर, यो पाडालाई कति हजार माग्नुभयो आज?
नमस्ते नमस्ते नमस्ते। यसलाई 43,000।
हजुर, पाडा हो? पाडा हो?
पाडा हो।
ए माग्ने रेट कति यसको?
43।
43,000को पाडालाई हेर्नु साथीहरू। कति वर्ष भयो होला सर यो?
यो 1.5 वर्षको भैँसा।
1.5 वर्षको पाडालाई 43,000 हेर्नु साथीहरू। अनि सर यसलाई दिने रेट भनिदिनु न, कतिसम्म दिन मिल्छ?
तिमी त्यही 38,000 हो।
दिने 30-35। हजुर, ए 30-35सम्ममा त मिल्दैन?
मिल्दैन 38 लास्ट।
मिल्दैन लास्ट। ल, साथीहरू, लास्ट भनेको 38,000 भन्नुभएको है सरले। ल सर धन्यवाद है, धन्यवाद। ल अब भने साथीहरू, मैले एउटा पाडाको रेट सोधिसकेको छु। अब यहाँ के कस्ता भैँसीहरू छन् सबैभन्दा धेरैभन्दा धेरै सोधेर तपाईँलाई जानकारी गराउने कोसिस गर्नेछु। यतिखेर एकजना भाइ हुनुहुन्छ। भाइ, यो पाडा हो कि राँगा भैँसी के हो? यो भैँसी हो? दुधारू हो कि थारो हो?
थारो
यो पनि हजुरकै हो?
हो।
ए यसलाई कति हजार माग्नुभयो भनिदिनु न। हजुर,
माग्नु त दाइ मागत बा 88।
88,000 थारो भैँसीलाई। दिने रेट
दिने
80। 80 त अलिक धेरै भन्नुभयो। ल साथीहरू, 80,000 भन्नुभएको छ, धेरै भएन र? ल हेर्नु है, यसलाई 80,000 अरे थारो भैँसीलाई। ठ्याक्क दिने भनिदिनु न ठिक्क।
ठक्कै हो दाइ, ठक्कै हो।
हजुर, त्योभन्दा कममा हुन्न? यति महँगो हुनको कारण यति महँगो हुनको?
मासु धेरै महँगो छ।
अच्छा, चलो ठिक छ। ल साथीहरू, 80,000 भन्नुभएको छ यो थारो भैँसीलाई। ल हेर्नु। अब भने साथीहरू, म यो बजारमा अझै अगाडि बढेर तपाईँहरूलाई धेरैभन्दा धेरै रेट भाउहरू सोधेर जानकारी गराउनेछु। यतिखेर हुनुहुन्छ हाम्रो एकजना भाइ, निकै जबरजस्त राँगा लिएर आउनुभएको छ। भाइ नमस्ते, नमस्कार। कहाँदेखि आउनुभएछ सर? कति हजार माग्नुभएछ यसो भनिदिनु न। यसो पाडा धेरै राम्रो रहेछ, यो हरियाणी हो? हजुर। ल हेर्नुहोस् है साथीहरू, यो पाडाको म रेट सोधिरहेछु। यसको रेट कति माग्नुभयो भनिदिनु नि सर। 2 लाख हो। यसलाई दिँदा मिलाएर कतिसम्ममा हुन्छ?
ल अब ठिक्क भनिदिनु न, हाम्रो भ्युअर्सलाई भनिदिनु न, म भिडियो बनाउँदैछु।
1,90,000।
हजुर?
1,90,000।
ए ल, कति वर्ष भयो सर यो?
अब
4 वर्षको। ल हेर्नु साथीहरू, मुर्रा जातको हरियाणाको पाडा 1,90,000मा लास्ट दाम। ल हेर्नु साथीहरू, पाडा भनेको ल हेर्नु, 4 वर्षको पाडा 1,90,000को पाडा। ल हेर्नु साथीहरू, यो बजारमा भनेको यस्तो यस्तो पाडाहरू पाइन्छ। तपाईँहरूलाई चाहिएको छ भने घरसम्म फार्मसम्म लिएर जानको लागि यहाँ आउन सक्नुहुन्छ। ल हेर्नु साथीहरू, 1,90,000को रङ्ग, हरियाणाको प्योर मुर्रा हो सर, प्योर मुर्रा हो। ल हेर्नु, प्योर मुर्रा एकदम। ल साथीहरू है त, अब भने म यहाँबाट अगाडि बढेर धेरैभन्दा धेरै अपडेट गराउनेछु। भिडियो स्किप नगरिकन हेर्नुहोला, भिडियो एकदमै जानकारीमूलक छ साथीहरू, एकदमै काम लाग्ने छ सबै किसान मित्रहरूलाई। यो भिडियो एकदमै।
ओहो
ओहो, हाम्रो भाइरल सर आउनुभएछ।
ल आज हाम्रो युट्युबर नमस्ते नमस्ते नमस्ते।
सर नमस्ते है, नमस्ते, जय नेपाल। आज के के लिएर आउनुभयो?
आज यो दुईटा, एउटा परेला एउटा भैँसी लिएर आएको छु।
यता अलि यता ल्याइदिनु, तपाईँको त राम्रोसँग बनाउनु पर्यो नि। हाम्रो एकदमै भाइरल हुनुहुन्छ व्यापारी भनेको, मुर्गियाबाट आउनुहुन्छ।
ल यसलाई 1,10,000 है ठ्याक्कै।
के के हुन् दुईवटा भनिदिनु न।
एउटा नब्याएको पाडी, एउटा बिहाको भैँसी।
एउटा बिहाको एउटा नभए, दुइटै थारो हो।
ठारो ठारो
ल साथीहरू हेर्नुहोस्, दुइटालाई ठिक्क रेट भनिदिनु,
एकदम दिने दाम 1,10,000 दुईटा।
1,10,000। ल हेर्नु साथीहरू, यसलाई र यसलाई हेर्नुहोस् है साथीहरू, दुइटै थारा हुनु, 1,10,000। ल हेर्नु साथीहरू। ल सर, यति महँगो हुनको कारण के हो थारा भैँसी?
होइन अब यो यस्तो यो बाख्रा बोका जस्तो नापेर जोहेर किन्न मिल्दैन कि यो यार, अब अन्दाज गर्ने होइन।
हजुर के हो? अच्छा हजुर, लास्ट कतिसम्म दिन मिल्छ भनिदिनु न दुइटालाई लास्ट के?
अब होइन त्यो लास्ट दाम त यस्तो कि अब यो मिडियामा गएपछि फेक बोल्न मिल्दैन, त्यही भएर एकदम ओके, एकदम फिक्स, एकदम करेक्ट 10,000।
हजुर, योभन्दा घटाउनु मिल्दैन? 1,10,000। ल साथीहरू, 1,10,000मा दुईवटा। ल हेर्नुहोस् है, यो बजारमा यसरी। ल हेर्नु, ल न धन्यवाद है सर। ल। अब भने म यहाँबाट साथीहरू अझै अगाडि बढेर तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारी गराउँछु। मैले थारा भैँसी र पाडाको सोधिसकेको छु। अब सकेसम्म मैले दुधारू भैँसी आएका छन् भने दुधारू भैँसीहरूको पनि तपाईँहरूलाई रेटहरू भाउहरू सोधेर अपडेट गराउनेछु। नेपालको सबैभन्दा ठुलो भैँसी बजार हरेक हप्ताको सोमबार लाग्ने, आज खास गरी पुसको 28 गतेको भैँसी बजारको अपडेट तपाईँहरूले पाउँदै हुनुहुन्छ। दाइ नमस्कार, नमस्कार।
नमस्कार नमस्कार।
यो पाडालाई कति हजार माग्नुभएको छ भनिदिनुहोस् न।
या 1.5 लाख हो।
1.5 लाख। कति वर्षको भयो दाइ यो पाडा? हजुर 4-5 वर्षको भयो। ल साथीहरू, कहाँदेखि आउनुभएछ हजुर?
यही हरैयादेखि।
हरैयादेखि आउनुभएछ दाइ, 1.5 लाखको पाडा बेच्न। ल हेर्नु साथीहरू, यो पाडालाई 1.5 लाख, 5 वर्षको भयो। के जातको हो दाइ यो पाडा?
मुर्रा हो,
मुर्रा हो। यो कहाँको नसल हो यो? कुन ठाउँको? नेपालकै हो कि इन्डियाको?
पन्जाबी हो।
पन्जाबी। ल हेर्नु साथीहरू, पन्जाबी। अब यसलाई माग्ने रेट त भनिदिनु भयो, दिने रेट कतिसम्म मिल्छ ठ्याक्क भनिदिनु न।
ठ्याक्कै हो, 1.40 हो।
1.40। ल साथीहरू, दिने रेट भनेको 1,40,000मा। ल हेर्नु, पाडा भनेको यही हो, हेर्नु। धन्यवाद, धन्यवाद है। ल अब भने म यहाँबाट अझै अगाडि बढेर भिडियो बनाउनु छु। भाइ पनि बेच्न आउनुभएको रहेछ। बेच्न हो भाइ, के के ल्याउनु भयो आज?
यो भैँसी हो, एउटा पाडा हो, दुईटा भैँसी एउटा पाडा।
ए कसको आउने, तिम्रो आउनु कि अरू कसैको आउनु?
मेरो।
चलो कोही बात नहीं, भाइले अरू कसैको सामान भयो, तपाईँसित रेट सोध्दैन। ल, अझै अगाडि बढेर म तपाईँहरूलाई अपडेट गराउनेछु साथीहरू। यो बजार भनेको हरेक हप्ताको सोमबार लाग्ने नेपालको सबैभन्दा ठुलो र सस्तो बजार भने चाहिँ। सर नमस्ते, आज के के बेच्न आउनुभएको सर?
नमस्ते हजुर, पड़वा बेच्न।
कतिवटा?
20वटा बेचेछु।
यो अहिले तपाईँको यो भएको के हो? यो पाडा हो कि भैँसी हो?
यो भैँसी हो।
ए कति हजार माग्नुभएछ सर भनिदिनु न यसलाई ठिक्क।
20,000 माग्नु।
20,000 माग्नुभएछ, थारो हो?
ठारो।
ल सर, धन्यवाद सर, धन्यवाद। ल यो भैँसीलाई भनेको ल हेर्नु 20,000 माग्नुभएछ साथीहरू है, 20,000। ल हेर्नु साथीहरू, यसरी बिक्छ यहाँ। अब भने म अझै अगाडि बढेर तपाईँहरूलाई रेटहरू भनिदिनेछु। भाइ नमस्कार है, यो पाडीलाई कति हजार माग्नुभयो भनिदिनु न। हजुर 25,000 हो। दिने रेट भनिदिनु न, मलाई धेरै लागिरहेछ, अलिक दिने रेट राम्रो। 23मा? अझै पनि धेरै भन्नुभयो, जान्न यो 23मा मिलाएर भनिदिनु न हाम्रो भ्युअर्सलाई।
त्यही हो। ल साथीहरू, लास्ट भनेको 23,000को पाडी। ल हेर्नु, यो पाडी भनेको 23,000। कति वर्षको भयो सर यो?
कति वर्ष? 1.5 वर्ष।
1.5 वर्षको। 1.5 वर्षको पाडीलाई 23,000। हेर्नुहोस् है साथीहरू, ल यसलाई भनेको 23,000 साथीहरू। ल हेर्नु, यो बजार भनेको यसरी दायाँबाट बायाँ यसरी सरर लागेको छ। ल हेर्नु, आज पुसको 28 गतेको सोमबारको दिन मजिदिया बजार। ल ल, कोही बात नहीं। अब भने म यहाँबाट साथीहरूलाई धेरैभन्दा धेरै अपडेट अझै अगाडि गएर गराउनेछु। यहाँनिर यसरी बिकिरहेका छन् भैँसीहरू। ए लाउन, ल ल ल ल हुन्छ। अब भने म साथीहरू अझै अगाडि अगाडि गएर यो साइडको बिकिसकेको है साथीहरू, चिन्ह लागेको छ नि सेतो सेतो, यो सबै बिक्री भइसकेको। अब भने साथीहरू यहाँनिर हेर्नुहोस्, सेतो चिन्ह लगाएको बिकिसकेको हो साथीहरू। यति जाडो छ, कुहिरो धमाधम लागेको छ, तर पनि भैँसीहरू हेर्नु यो बजारमा टनाटन आएको छ साथीहरू। हेर्नुहोस् है, यसरी भैँसीहरू धमाधम टनाटन आएको छ। नेपाल अल नेपालबाट यहाँ किन्नको लागि आउनुहुन्छ व्यापारीहरू। अब भने साथीहरू मैले यहाँनिर सर, हजुर सर, हेलो, हेर्नु भएन, मैले एकजना भाइलाई सोध्न चाहेँ। भाइ यसको रेट भनिदिनु न, कति हो यसको रेट भनिदिनु न।
80,000।
80,000। पाडी हो, दुधारो हो कि थारो?
थारो।
थारो। ल हेर्नु, कहाँदेखि आउनुभएछ सर हजुर? कहाँदेखि?
यहीँदेखि त लानु भयो।
यहीँदेखि? यहीँदेखि आउनुभएछ। 80,000को थारो भैँसी। ल हेर्नु, ल हेर्नु, योलाई 80,000 माग्नुपर्छ। यति धेरै महँगो हुनको कारण के हो भनिदिनु न। यति महँगो थारो भैँसीलाई।
यति मानो यहाँ भैँसै छैनन् के देहातमा, के अहिले कहिले पाल्छ कहिले पाल्दैन।
भैँसी छैन अच्छा, गाउँमा भैँसी नहुनको कारण यति महँगो हो।
नहुनुको कारण यतो मानौँ
यसलाई दिने रेट भनिदिनु न, मिलाएर कतिसम्ममा हुन्छ ठ्याक्कै दिने रेट?
मिलाएर 75,000मा हुन्छ।
50, अगर 70 दिन्छन् भने कसैले मिल्दैन?
मिल्दैन।
मिल्दैन। ल ल ल, 75,000को। ल हेर्नु साथीहरू, यो भनेको 75,000को। ल हेर्नु, यो भैँसीलाई 75,000। अब भने साथीहरू म यहाँबाट हजुरहरूलाई अझै अगाडि गएर धेरैभन्दा धेरै जानकारी गराउनेछु। यतिखेर हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कलजी नमस्ते है। आज यो पाडीलाई कति हजार माग्नुभयो भनिदिनु न आजको बजारमा। हजुर, दुइटैलाई 1.5 लाख। दिने रेट, दिने डिस्काउन्ट गरेर दिने रेट कति हो हजुर? 1.40। ल हेर्नु साथीहरू, दुईवटा, सरी दुईवटा, यो पनि थारो हो, यो पनि थारो हो, यिनी दुइटालाई 1.5 लाख माग्नु भएको छ, दिने भनेको 1.40। महँगो भनेका छन्, भन्नुभएको छ धेरै हाम्रो भ्युवर्सहरूले। साथीहरू, यो भैँसी बजार किन महँगो भएको होइन, तपाईँहरूले लागेको हो, गाउँमा भैँसीहरू नभएर, गाउँमा भैँसीहरूको सङ्ख्या कम भएर अनि बजारमा धेरै भैँसीको माग भएर यो बजार अलिकति महँगो देखिएको हो। तर नेपालको सबैभन्दा सस्तो र ठुलो बजार भनेर चिनिने मजिदिया बजार रूपन्देहीको लुम्बिनी नजिकै हरेक हप्ताको सोमबार लाग्दछ। तपाईँहरू जहाँ अल नेपालबाट आएर यो भैँसी बजारबाट भैँसीहरू किनेर आफ्नो फार्मसम्म घरसम्म लिएर जान सक्नुहुन्छ। ल हेर्नु, यहाँ भनेको यसरी कुस्ती भएको छ, कुस्ती। अब भने म यहाँबाट साथीहरूलाई यहाँ देख्न चाहेँ, एकजना भाइलाई जोड्न चाहेँ। भाइ नमस्कार, आज के के ल्याउनु भयो बेच्न भनिदिनु न।
नमस्कार दाइ। अब एउटा पाडी हो, एउटा भैँसी दाइ।
यो चाहिँ पाडी हो, यो चाहिँ भैँसी। यिनीहरूको रेट राम्रो भनिदिनु न हाम्रो भ्युवर्सहरूलाई, म भिडियो बनाइरहेको छु।
65,000को हो, यो 40,000को
यो ल साथीहरू, यसलाई भनेको 40,000को पाडी हो, थारो हो।
थारै हो।
यसलाई भनेको साथीहरू 40,000। हेर्नुहोस्, यसलाई 40,000 भने यसलाई भनेको 65, यसलाई भनेको 65। यो त भयो माग्ने रेट, दिने रेट कतिमा ठ्याक्क दिने?
अब दिने रेट त्यही हो दाइ, 2-4 हजार घटाइ बढाएर दिने हो।
2-4 हजार कम हुन्छ।
हो।
ल ल ल ल साथीहरू, 65, यसलाई 65 हेर्नुहोस् है, 65, यसलाई भनेको 40, यसमा 2-4 हजार कम हुन्छ। ल हेर्नु, 40,000को देखाइन्छु मैले तपाईँलाई पाडी। ल हेर्नु साथीहरू, 40,000को, यसमा 2-4 5 5 हजार यसमा कम हुन्छ। ल हेर्नु साथीहरू है त। अब भने साथीहरू म यहाँबाट अझै अगाडि बढेर मैले अझै धेरैभन्दा धेरै जानकारी तपाईँहरूलाई यो बजारको दिने कोसिस गर्नेछु। अब भने यहाँनिर यसरी हेर्नु, यस्तो सानो सानो यस्तो बिक्छ, यो बिक्छ। अब भने ल हेर्नु, यहाँनिर यसरी ल हेर्नु, यसरी छ। ल साथीहरू, यो बजारमा पुरै तराईबाट बेच्नको लागि व्यापारीहरू आउनुहुन्छ भने किन्नको लागि पोखरा, काठमाडौँ, ठुल्ठुलो सहरबाट व्यापारीहरू किन्ने पनि आउनुहुन्छ। यो बजार नेपालको सबैभन्दा ठुलो र सस्तो बजार भनेर चिनिन्छ। यसको लोकेसन भनेको रूपन्देही जिल्लाको लुम्बिनी, बुद्धको जन्मस्थल लुम्बिनीबाट केही किलोमिटर पश्चिममा हरेक हप्ताको सोमबार लाग्छ। तपाईँहरू यहाँ आएर बेच्न पनि सक्नुहुन्छ र राम्रो मूल्यमा किनेर लिएर जान पनि सक्नुहुन्छ। भन्दै यो भिडियोमा यति नै। जति पनि साथीहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई मन पर्यो भने आफ्नो साथी मित्रहरू, किसान मित्रहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबैजनालाई नमस्ते अनि धन्यवाद।